हेलो साथीहरू, welcome to my YouTube channel. हजुरहरूलाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी धोबी घाट जाँदैछौँ। यो हो हाम्रो घरको धोबी।
होइन नि, अल्छी पनि मलाई पनि धोयो भने मलाई त म कहीँसँग हिँड्नु भएन कि
हेर्नुहोस् साथीहरू, लुगाहरू कति धेरै छ। यस आज चाहिँ धोबी घाट जाँदैछ।
म गीत गाउँदैछु है गाइजहरू।
ल गीत गा, गीत गा।
यो धारामा त कहिले खाली हुँदैन, मलाई हिँडेर आउँछ।
आज चाहिँ रमाइलो छन्। मेरो अनुहार एकदम फेसी लागेको छ एलर्जी भएर। आमामामामा, केटाहरू के भरे कान्छी?
मान्छे कहिले खाली हुँदैन हिँडेर आउँछ।
यो चाहिँ हाम्रो घरको एकदम रिसाउने मान्छे। के हो, के छ राय सल्लाह सुझाव?
के हो मेरो धारामा मान्छेहरू नुहाइराखेको रहेछ। के गर्नु के गर्नु भयो जहिले आउँछ कहिले आउँछ यो अङ्कलहरू हिँडेर आउँछ।
हामी चाहिँ धारामा आउँदैछौँ कपडा धुन। अनि एकदम धारामा चाहिँ मान्छे प्याक रहेछ, त्यस कारणले अब यहीँ बस्ने हो।
म आज हिजो लगाइदिनु
के हो रे?
बिहान भयो जिन्दगी
कुन चाहिँको सर्फ हो?
यो XTRA
पढ्दा यता देखाएर, यता देखाएर पढ न।
एक्स्ट्रा सरफ यो हो। लुगा धुनुहोस्, लुगा चम्काउनुहोस्। तपाईँहरूको यो दाग लागेको लुगालाई चम्किलो बनाउनु सरफ यो हो, लिनुहोस् शुद्ध। अब हामी चाहिँ लुगा धुन आएको, दिदी चाहिँ अब सरफ भिजाउनु लाग्नु भएको छ। ल यसरी भिजाउँछौँ हामी चाहिँ। तपाईँहरू कसरी धुनुहुन्छ पनि हामी त्यसरी गर्छौँ।
हाम्रो वासिङ मेसिन भने नि यही हो।
वासिङ मेसिन त यो पो हो त हाम्रो त।
एकछिन
सबभन्दा ठुलो ठुलो वासिङ दुईवटा मेसिन यहाँ छ हाम्रो घरमा। यसरी सरफ भिजाएर यसरी मर्ने गरी हल्लाउनुपर्छ। हल्लाएपछि भिज्छ, भिजेर गाछ आउँछ अनि लुगा भिजाउँछौँ हामी
एक लट चाहिँ यहाँ भिजाउनु, अनि अर्को लट कहाँ भिजाउनु?
यसरी यसरी। होस्, सब लुगा धुनुपर्छ भन्नुहोस्।
तपाईँहरूको हो औषधि? ए छिटो धौ नै इच्छा। तिमी चाहिँ साह्रै अल्छिनी छौ कौ।
को हो?
आइया, म त यहाँ बस्छु।
भाग बन्ने लुगा भए
त्यो छिटो सर्फ लगा। यस्तो छ नि पानीको खडेरी, रिसै उठ्दो। यो ढुकुरी कान्छी यहाँ बसिरहेछ। अनि राधाकृष्ण धारामा अनि पाती घरमा त आउनु नआउँछ पानी कति आएको रे क्या। धेरै छ कपडा पनि, ब्ल्याङ्केटहरू धुनु छ, त्यस कारणले अनि यतै आएको। अनि मलाई चाहिँ धेरै यिनीहरूले धुनु लाउँछ, अनि यिनीहरू चाहिँ खासै धुँदैन कपडा। जहिले मैले धुनुपर्छ, जहिले तहिले मैले धुनुपर्छ। हेर, एक जग एक जग पानी, एक जग एक जग पानी गर्छ।
म त मैले एकछिनमा लुगा धुँदाखेरि थाहा हुन्छ।
अनि मलाई एकदम ब्याड फिल हुन्छ, अनि त्यस कारणले हर्ट फिल हुन्छ। अनि त्यही भएर अनि मलाई एकदम धारामा आउनु मनै लाग्दैन यिनीहरूसँग, किनभने अब यिनीहरू एकदम निष्ठुरी खालहरू छ क्या।
चाहिँ हाम्रो स्कुलहरू छुट्टी छ, सबैजना दिदीबहिनीहरू हामी मिलेर लुगा धुन आएको। दिदी चाहिँ एकदमसँगले ब्ल्याङ्केटलाई देखिहाल्नु भयो गाइज, कसरी ऊ धोबीले कसरी लुगा पसार्दा देखिहाल्नु भयो। तपाईँहरू भुइँमा पसार्नुहुन्छ भने हामी चाहिँ मान्छेमाथि पसार्छौँ लुगालाई। यसरी एकदमसँगले मनोरञ्जनको साथ लुगा धुनुहुँदैछ, लुगा धुँदैछौँ हामी चाहिँ। अनि भाइ चाहिँ हेरेको हेरेकै भइरहेछ। आज दिदीले चाहिँ सब लुगाहरू चाहिँ सक्ने रहेछ भन्ने कुरा बुझिसक्नु भयो होला, यति हेरेर त बुझ्नुभयो होला नि। बस दिदी बस भयो। यसरी दिदीलाई लोत्रिनी भन्दैछ कान्छुले। कान्छी दिदी म हामी तिनजना आएको आज चाहिँ लुगा धुनुको लागि। अनि लुगा धुनुको लागि अघि नै आउनु चाहिँ आएको हामी, धारा अलिक खाली थिएन। अहिले पनि भाइ आइसकेको छ, उता पर बाटो उता पर पर्खिराख्नु भएको छ पालो नआएर उता हुँदै लुगा राखेर। कान्छीलाई दिदीले लुगा एकदम कडाका साथ पछाडि बक्सिनु हुँदैछ। दिदी हाम्रो लुगा आज धुनु कति छ?
कति हो कति
कसको लुगा आज धेर छ?
तिनीहरूको?
मेरो छैन। उफ, यहाँ दुईजना जति पनि देख्नुहुन्छ उहाँहरू दुईजना।
अनि कतिखेर पठाइदिनु भोलि? अनि स्कुल कति थोरै बिदा भनिनुहोस्। तिमीहरू जाने? म चाहिँ
जेठमा होला नि, आउँछ होला नि।
भाइ एक्लै जाने एक्लै आउने?
धेरै सर्फ नगरे, अब भोलि पनि, भोलिको लागि पनि पुऱ्याउनु पर्छ एउटा ब्ल्याङ्केटले। अलिक
कति थियो र स्कुल
ए छाता लानुपर्छ, छाता पानी पर्छ के विश्वास, हावाहुरी चल्यो भने मलाई कम त डर लाग्दैन भन्छ। हावाहुरी चलेको बेला चाहिँ छाताले पनि के गर्छ कोनि।
के गर्ने स्कुलमा गाडागुडुङ गर्दाखेरि बतासको बेला कोचिङ पढेको
काली होला
आदमी
कुन्दाको विद्योदयको मान्छेहरू खम त नक्कलीहरू हुँदैन।
कसले भनेको?
यो ब्लडी भन्न अलिक मजाले माडे कान्छी कसरी धुने रे देखाउ त लुगा।
भिडियो बनाएर
यस्तो छ कि मेरो कान्छी बहिनीको त रिसै कडा। अब आगेसी कान्छी यता हेर्दै एक मुस्कान। यहाँनिर चाहिँ हाती पौडी खेल्दैछ। हाती हाती सोन न न न न न ऊ हाती ओइ
मेरो खुट्टै यस्तो अहिले हात्ती अरे म हात्ती।
हाती। यो चाहिँ हाम्रो घरको खरगोश हो, लास्टै खराब।
मम्मीले उसलाई के भन्छ भन न, मलाई पो भन्छ हौ।
मम्मीले हात्ती भन्छ, कैली भन्छ, मस्किँदैछ आफ्नो नाम सुनेर दाढी कुची भन्छ।
मेरो सामान भित्र त पक्रिहाल्छ त्यो पन्ध्र।
मेरो माइली बहिनीको चाहिँ कपडा धोए एकदम। साथीहरू हजुरहरूकोतिर पनि यसो कपडा धुने मान्छे चाहियो भने म यहाँ पठाइदिन्छु है। जाने होइन?
अनि अब के गरेर धुनु, अब के गर्नु? आउन
फ्याँक्दैन।
आउन
को आउने म त चिन्दिनँ। को तिमी? तपाईँ हजुर आउनुहोस् भन्, नत्र म जान्छु।
तपाईँ हजुर आउनुहोस्, तपाईँ हजुर, तपाईँ हजुर छिटो आउनुहोस्,
यता फर्केर नमस्ते। अँ मुख छोप है, मुख छोप। यता फर्की त
तपाईँ हजुर छिटो आउनुहोस् न,
मतिर सिधा के नमस्ते नत्र सलाम गर।
तपाईँ हजुर छिटो आउनुहोस् न।
अँ हुँदैन हुँदैन, अँ अँ हुँदैन हुँदैन छिटो।
नमस्ते र सलामै भइरहेछ त। नमस्ते सलाम, छिटो छिटो नआऊ कता म सब सकेर भोक लागिसक्यो आज लुगा धोएर।
के भएर भोक चाहिँ कहाँ लाग्छ?
आज केटाहरू पढेकै छैन, बल्कि टिप्न आएर जान्छ दिदी के अरे दिदीहरू।
त्यहाँ फोहोरमा झारो यिनीहरूले गोल। पर अझै पर
मैले गरिसकेँ। गरौँ है गरौँ। आज मौसम
दिदी दिदी गर न हौ, केही त गर दिदी। बोल्दैन त यो त फेरि।
बोल्दैछु त। घाम गइसकिसक्यो, 12-10 बजीतिर आएको होला। अहिले यति ए कति कति बज्नु आँटिसक्यो? 4 बज्नु आँट्यो, 3 4। ए ऊ बिल्ली पनि छ। ऊ बिल्ली यसले छेप्परहरू पनि मार्छ अरे। गरौँ गरौँ ओइ धोबीहरू गरौँ। बोदेलाई फेरि एकताल पखाउने हो हो।
हाम्रो बाघ। मेरो भाइ पनि यस्तो नक्कली नक्कली छ कि थेत्तेरिको उनीहरूको नङ ब्रसले घसे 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 पारो।
के गर्नु त, पैसै राजा।
यो कपडा कैसे धोता है, अच्छे से देख रहा है गाइसहरू।
हामी लुगाहरू धोइसकेर घर जान लागेको। दिदी चाहिँ अब लुगाहरू टिपेर उताको सक्नुभयो, अब यताको बाँकी छ यहाँ। अनि लुगाहरू हाम्रो अब सकियो, आजको दिनलाई चाहिँ नुहाएर चाहिँ सक्यो। ऊ यताको घिसियो है दिदी, यताको। हो यसरी हामी चाहिँ अब लुगाहरू धोइसकेर अब हामी घर जाँदैछौँ। कान्छी चाहिँ अझै हात खुट्टा उसको माझिसकेको छैन। दिदी लुगाहरू धोइसकिएको, अब घर जान आँटेको?
यस यस। आलु खाने, आलुको पुदिना कता भोक लागेर मर्कै हुन्छ। बन्द गर।
लुगा धोइसकेर एक्साइटेड भएको अरे यो चाहिँ गाइस।
पर बोजू हुनुहुन्छ, ऊ त्यो पर देखिँदै गरेको घरको बोजू हो, उहाँ चाहिँ पानी लिनु आएको, तर हामीसँगै अघि नै आउनुभएको, गफ गर्दै बस्नुभयो।
अब चाहिँ हामी घर जाँदैछौँ कपडा धोएर। को को गले हो नि आज। अब गएको घर जाने बाटो। अब चाहिँ फाइनल्ली हामी घर आइपुग्यौँ। अनि उता परतिर सुकाउन, यता माथिल्लोमा कालोमा।
अब हामी चाहिँ लुगाहरू, अब चाहिँ लुगाहरू कपडाहरू सुकाउनु हुँदैछ। आज हामीले यो सबै धोएको छ, यता हुँदीको यो सब हामीले धोएको। यहाँ माथि सुन्दर चाहिँ घर जस्तो देख्यो।
ओके साथीहरू, बाई बाई। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु। अनि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है साथीहरू।